मनैमा लिउलानी हौ मनैमा लिउलानी, फोन नम्बर अहिले नै दिउलानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछौ हजार।
नयाँ वर्ष 5081 को हामी यो शुभकामना आदान प्रदान कार्यक्रम गर्ने यो आजको कार्यक्रम रहेको छ। सहभागी हुने यो प्रदेश नम्बर 1 मा सहभागी हुने प्रतियोगीहरूको नाम म वाचन गर्न चाहन्छु र उहाँहरूलाई यथास्थानमै आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगी त्यसै गरी उहाँ फर्स्ट रनर अप हुनुहुन्छ सरिता राईलाई पनि म यथास्थानमै आसन ग्रहण गराउन चाहन्छु। उहाँ कलाकार। त्यसै गरी बिनु राई हुनुहुन्छ प्रदेश नम्बर 1। बिनु राई आइसक्नु भएको छैन, ए ठिक छ, बिनु राई आइसक्नु भएको छ। त्यसै गरी साङ्गेन राई हुनुहुन्छ, साङ्गेन लोकेन राईज्यूलाई पनि म यथास्थानमै आसन ग्रहण गराउन चाहन्छु। सहभागीज्यूहरूले ताली बजाइदिनु हुनका लागि म आग्रह।
विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य सभ्य सम्पन्न गर्नको निम्ति आउनुहुने अभियानकर्मीहरू, कलाकार साथीहरू, साथै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले आज दुईटा कार्यक्रम राखेका छौँ। एउटा एलम्बर सङ्गीत प्रतियोगिता विजेताहरूलाई पुरस्कार राशि प्रदान गर्ने र अर्को एलेदोङ 5081लाई स्वागत साथै एलेदोङ बाँड्ने कार्यक्रम रहेको छ। र तपाईँहरू सम्पूर्ण सुरुदेखि अन्तिमसम्म सभ्य र भव्य भएर यस कार्यक्रमलाई सफल पार्नको निम्ति बस्नुहुनेछ भन्दै यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
अझै राम्ररी सफल भएको जस्तो लाग्छ। यति ठुलो सहभागिता 10 मुलुकबाट नेपाली संस्कार संस्कृति, त्यसमा पनि राई जातिको संस्कार संस्कृतिको उत्थानको लागि बनेको संस्थाको कार्यक्रममा सहभागिता गराउनु भएको छ। 10 मुलुकबाट सहभागिता हुनु, 200 भन्दा बढी सहभागी हुनु, यो हामी किराँत संस्कृतिको, किराँत राई संस्कृतिको क्षेत्रमा लागिरहेका साथीहरूको लागि एउटा उत्साहप्रद विषय नै हो। किनभने यो सङ्गीतको क्षेत्रमा मात्रै यति धेरै युवाहरूले जुन चासो देखाउनु भयो, रुचि देखाउनु भयो, यो हाम्रो लागि आगामी दिनको लागि अझै हौसलापूर्ण रहेको छ भन्ने मलाई लाग्दछ। यो सामान्य प्रचार प्रसार, सामान्य प्रयासको बावजुद यति भयो भने अब यसले थप प्रचार प्रसार हरेक वर्ष गर्दै जानेछ र आगामी दिनहरूमा, आगामी वर्षहरूमा अझ यसलाई भव्यताको साथमा यो कार्यक्रमहरू हुँदै जानेछन् र यलम्बर हाङको नामलाई हामी किराँत राईभित्रका र पवित्रताका साथमा प्रचारित गर्दै लैजानेछौँ। यो हामीलाई यो कार्यक्रमहरूले केही पाठहरू सिकाएर गएको थियो भन्ने मलाई लाग्छ। यो अहिले राष्ट्र चाहिँ विषम परिस्थितिमा रहेकोले सामान्यकृत गरेर कार्यक्रमहरू गर्नुपर्ने, भेलाहरू गर्नुपर्ने, प्रतियोगिताहरू गर्नुपर्ने बेलामा पनि यो उत्साहप्रद तपाईँहरूको सहभागिता रह्यो र आज यो प्रदेश नम्बर 1 को कार्यक्रम धरानमा भइरहेको र यसबाट पुरस्कृत हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ।
गरी आजको यस पुरस्कार वितरण तथा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि धरानका प्राज्ञिक व्यक्तित्व आदरणीय टङ्कप्रसाद नेउपाने सरज्यू, त्यसै गरी धरान प्रज्ञा प्रतिष्ठानका संयोजक आदरणीय गुरु अम्बिका सम्दाम्थेज्यू, त्यसै गरी किराँत राई आयोगका सुनसरीका तमाम राईहरूको नेता आदरणीय अध्यक्ष बलराम राईज्यू, त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका पूर्व सदस्य जेबी थुलुङज्यू, त्यसै गरी मञ्चमा विभिन्न ठाउँबाट पाल्नुभएका सहभागी मित्रहरू, प्रतियोगी साथीहरू, सम्पूर्णमा म एकमुष्ट हार्दिक सेवा नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँ धेरैजनालाई थाहा छ र हाम्रो ब्यानरले पनि भनिरहेको छ कि पुरस्कार वितरण तथा शुभकामना कार्यक्रम भनेर जो हेलम्बर सङ्गीत प्रतियोगिताको नाममा आजभन्दा 6 वर्ष अगाडिदेखि वार्षिक रूपमा यो कार्यक्रमको आयोजना गर्दै आइरहेको यहाँ हाम्रा पूर्व वक्ताहरूले जानकारी गराइसक्नु भएको छ। मलाई लाग्छ पहिले समितिमा हुँदाखेरि विभिन्न अग्रज व्यक्तित्वहरू, त्यसै गरी हाम्रो संस्थाका विभिन्न पदाधिकारी तथा सदस्यहरूको सल्लाह बमोजिम एउटा प्रतियोगिता गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुगेर हामीले 6 वर्ष 7 वर्ष अगाडिदेखि यो श्रृङ्खला लगातार रूपमा गर्दै आइरहेको छौँ र हाम्रो अहिलेसम्म आइपुग्दा हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घका अहिलेका वर्तमान अध्यक्ष रामकर राईसम्म आइपुग्दाखेरि यो प्रतियोगिता निरन्तर निरन्तर रूपमा भइरहेको छ, जसले गर्दा किराँत राईहरूको एउटा सांस्कृतिक पाटोमा यो कार्यक्रमले पक्कै पनि एउटा कोसेढुङ्गाको रूपमा काम गरिरहेको छ, एउटा इँटाको काम गरिरहेको छ भन्ने हामीलाई लाग्दछ। किनभने हरेक हाम्रो सांस्कृतिक अभियानहरू, यो सांस्कृतिक प्रतियोगिताहरूले हामीलाई धेरै चेतनाको कुराहरू, हाम्रो विभिन्न एउटा राईहरूको संस्कार संस्कृतिहरूको विषयमा बारम्बार उजागर गर्दै, कार्यक्रम मार्फत उजागर गर्दै आइरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु।
यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी किराँतहरूले मनाउने मान्ने नयाँ वर्ष एलम्बर सम्वत 5081को पनि शुभारम्भ हुन लागिरहेको छ। एलम्बर सम्वत 5081ले सम्पूर्ण हामी नेपालीहरूको सुख शान्ति र समृद्धिको समय बनोस्, वर्ष बनोस् भन्ने यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
थुप्रै सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्नुभएको छ। म सबै सहयोगी
उहाँले प्रथम पुरस्कार नगद राशि 20,000 हामीलाई सौजन्य गर्नुभएको छ। त्यसै गरी किराँत राई यायन क्लब हङकङले 15,000 नगद राशि र यो यलम्बर आइडलको विजेतालाई हङकङमा यलम्बर नाइट्समा प्रस्तुतिको लागि लानुहुनेछ। खर्च सबै आते जाते उहाँले नै गर्नुहुनेछ। त्यसै गरी तेस्रो पुरस्कार नगद राशि रहेको छ, यो 10,000 मुङचे राई विद्रोही साइलाले यो गर्नुभएको छ सौजन्य। त्यसै गरी धरान प्रज्ञा प्रतिष्ठानबाट हाम्रो आदरणीय गुरु आउनुभएको छ। धरान प्रज्ञा प्रतिष्ठानको संयोजक उहाँ हुनुहुन्छ। हामीलाई 35,000 रुपियाँ उहाँहरूबाट प्राप्त भएको छ। त्यसै गरी यो कार्यक्रममा सहयोग गर्नुहुने व्यक्तित्व जेकी चाप्चाबाट जर्मनबाट पनि सहयोग प्राप्त भएको छ। जयराम राई ललितपुर, उहाँले फर्स्ट रनर अपलाई एउटा गीत रेकर्डिङ सौजन्य गर्नुभएको छ। यो सरिता राईज्यूले गाउँदै हुनुहुन्छ, मैले अघि पनि उहाँलाई उठाइसकेको छु। त्यसै गरी भीषण मुकारुङ पारस मुकारुङले एउटा भर्खरै स्टुडियो खोल्नु भएको छ, यो पृथक रेकर्डिङ स्टुडियो।
यो पहाड यो पहाड
सुर पनि छ, ताल पनि छ भनेर भनिन्छ। अनि ब्रह्माजीले सरस्वतीलाई सङ्गीतको कुरा दिनुभयो रे। त्यस पछाडि सरस्वतीले नारदलाई, नारदले भरत मुनिलाई, त्यस पछाडि फैलियो भनेर इतिहास चाहिँ हामीले अलिअलि पढेका छौँ। अब जे होस्, यो पहिले त सङ्गीत भने चाहिँ मिठो तरिकाले गाउँदाखेरि नै हुन्थ्यो अरे। र यहाँ सङ्गीत भएको अर्थमा यहाँ सङ्गीतको शब्दको व्याख्या गर्दा भन्दाखेरि यो सङ्गीतमा गायन, वादन र नृत्य तिनवटा भएपछि मात्रै सङ्गीत हुन्छ भन्ने कुरा हामीले भनेर भन्छन्। अब यो यहाँहरूको अनलाइन भएकोले नृत्य त भयो कि भएन, होइन? नृत्य त भयो कि भएन, पक्कै पनि गायन त भयो होला। अब यसै क्रममा यो यसको वर्ष पनि 6 वर्ष छैटौँ भइसकेछ, मैले थाहा पाएको पनि थिएन। हामी लिम्बूहरूले पनि यो यस स्वर राम्रो हुन्छ। त्यसैले फेरि पनि सबैलाई शुभकामना दिँदै एउटा आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यिनीहरूको लागि चाहिँ म किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति उहाँहरूले आफ्नो जिल्ला कार्य समितिमा रहेर यो यलम्बर यो कार्यक्रमलाई व्यवस्थापन गर्नुभएको छ। यति मात्रै नभएर उहाँहरूले जिल्लामा रहेर यलम्बर सङ्गीत प्रतियोगितालाई अत्यन्तै उहाँहरूले उत्साहका साथ सहयोग गरिदिनु भएको छ। त्यसको लागि हामी संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। खदा लगाइदिनुको लागि म शम्भु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र, ट्रफी वितरण गरिदिनुको लागि र नगद अध्यक्षज्यूले वितरण गर्नुहुनेछ। ट्रफीको यो बाहुलीबाट हुनेछ। म यो प्रमाणपत्रको बेहोरा म वाचन गरेर सुनाउन चाहन्छु। मानव सभ्यताको प्रति कला र संस्कृति सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ नेपाल। सामाजिक सांस्कृतिक जागरणको लागि विश्वव्यापी अनलाइन यलम्बर सङ्गीत प्रतियोगिता छैटौँ श्रृङ्खला 2077 प्रमाणपत्र। किराँत राईहरूको भाषा संस्कार संस्कृति संरक्षण र रक्षार्थ किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिद्वारा आयोजित विश्वव्यापी अनलाइन यलम्बर सङ्गीत प्रतियोगिता छैटौं श्रृङ्खला 2077मा सहभागी भई उत्कृष्ट 10मा पर्न सफल तपाईँ श्री बिनु राईलाई यो साङ्गीतिक भविष्यको उज्जवल शुभेच्छा सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। संयोजक राई नवीन, संस्थापक अध्यक्ष प्रमुख अतिथि जितेन्द्र राई, अध्यक्ष रामकर राई।
यताबाट हेर्नु न, यता।
म बिनु राईलाई हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनुका लागि आजका प्रमुख अतिथि भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र एकचोटि जोरदार ताली बजाइदिनु हुनका लागि पनि म सम्पूर्ण अतिथि लगायत महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सर यता हेर्नुहोस् है।
अत्यन्तै मेहनतको साथ यो प्रतियोगीहरूले लगभग 3-4 महिनामा अत्यन्तै मेहनतको साथ उहाँहरूले यो उपाधि प्राप्त गर्नुभएको छ। त्यो
सर यता हेर्नु न, ल यहाँ हेर्नुहोस् सर।
ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अत्यन्तै मेहनतको साथ अत्यन्तै अनुशासित तरिकाले यो उपाधि प्राप्त गर्नुभएको छ।
गीत राम्रो, हामी किराँती लु
यो
ल यता हेर्नु।
मेहनतको, यो लगनशीलताको हामीले उच्च सम्मान गर्दै एकचोटि जोरदार ताली बजाइदिनु हुनका लागि र शिर उच्च राखिदिनु हुनका लागि, उच्च बनाइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
नगरै ल
त्यसै गरी यहाँ जेबी सरबाट एउटा फेरि उपहार सौजन्य भएको छ। पुस्तकको नाम रहेको छ, उहाँको आफ्नै कृति हो यो, गजलको सङ्गालो जस्तो देखिरहेको छु, पढ्न पाएको छैन। हजुर, निकै लामो समयसम्म हाम्रा जेबी सर यो संस्थामा रहेर अत्यन्तै मेहनत, धन्यवाद दिन चाहन्छौँ। यसै गरी संस्थाबाट वितरण गरिने सर्वोत्कृष्ट दर्शक छनौटमा हुन्छ, उहाँको 5000 राशि पनि हामीसँगै सुरक्षित भएको जानकारी। संस्थाको तर्फबाट यो ट्रफी ग्रहण गरिदिनु हुनका लागि म किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका पूर्व सचिव सोको राईज्यूलाई यो ट्रफी ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वितरणकै क्रममा छौँ, हामी पालै पालो पुरस्कार वितरण र ग्रहण गरिरहेका छौँ। आजको स्पेसल यो पुरस्कार वितरणकै कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसै गरी जेबी सरलाई ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दिनु दिनु।
यता हेर्नुहोस् है।
त्यसै गरी यो आजको अत्यन्तै टङ्क न्यौपाने सर भाषाविद, उहाँ संस्कृतिमा अत्यन्तै चाख भएको, अत्यन्तै उहाँ जुझारो व्यक्तित्व डाक्टर टङ्क न्यौपाने सरलाई यो संस्थाबाट वितरण गरिने यो ट्रफी दिइदिनु हुनका लागि एकचोटि जे जाला जे पर्ला पर्ला अलिक जोडले ताली चाहिँ बजाइदिनु।
सर यता हेर्नुहोस् है।
धन्यवाद टङ्क सर।
विभिन्न थरीका राई हुनुहुन्छ। अलिकति म राईको कुरा निकाल्छु। सबभन्दा पहिले सङ्गीतको कुरा म त के भनौँ, अम्बिका सरले गीतै गाएर बडो सुन्दर वातावरण बनाइदिनु भयो। गीतमा कस्तो शक्ति रहेछ भने जङ्गबहादुर राणा जब बेलायत गए, बेलायतकी महारानीले साङ्गीतिक कार्यक्रम राखे, बडो राम्रो राम्रो भनेर जङ्गबहादुरले ताली पिटे अरे। अनि महारानीले सोधिछिन्, के बुझ्नुभयो र तपाईँले ताली पिट्नुभयो भनेर। जवाब के दिएछ भने जुरेलीले गाएको, जुरेली कराएको कति मिठो सुनिन्छ, जुरेलीले बोलेको त बुझिँदैन नि, तर कति सुन्दर हुन्छ। त्यही हो गीतको शक्ति। भाषा बुझियोस् नबुझियोस्, तर अघि अम्बिका सरले भने जस्तो सुर ताल लय स्वर मिलेपछि त्यसले सबलाई मन्त्रमुग्ध बनाउँदछ। उहिले मैले पढेको थिएँ अङ्ग्रेजीको एउटा कविता अर्फियस भन्ने। त्यो अर्फियसले वीणा बनाउँदाखेरि ढुङ्गो पनि रुन्थ्यो अरे। त्यो शक्ति गीतमा छ र त्यो गीतकी कार्यक्रम अनलाइन मार्फत अहिले परिस्थिति अनुसार यो सांस्कृतिक कलाकार सङ्घले जुन कार्यक्रम आयोजना गर्यो त्यसका लागि हार्दिक बधाई छ। आलाङ्गे भावनामा पनि किराँत राई जातिको संस्कृति, संस्कार, चाडपर्वहरू अभिव्यक्त हुनु पर्यो। त्यसो हो भने अझ त्यसले चाहिँ गौरव अनुभव गर्दछ भन्ने मलाई लाग्दछ। मैले अर्को पनि थप्छु म यही विषय प्रसङ्गमा, यो नेपाली माध्यमको जुन छनौट गर्नुभयो, म बाहुन भएर मैले भने होइन, मैले अहिले पनि म राई भाषामा एउटा किताब लेख्दैछु। यो लेख्ने क्रममा म दुङमा पनि गएँ, बास्तिम पनि गएँ। अहिले दुङ्गाली जाति र भाषा भनेर एउटा किताब लेख्दैछु, 79% सकिसक्यो, एउटा सानो कुरामा अड्केको छु। के समस्या छ भने एउटाले बोलेको अर्कोले बुझ्ने नबुझ्ने त कुरा छँदैछ, कति बुझिएला कति नबुझिएला, तर त्यही समुदायको यो गाउँ वार्ड मात्रै फरक पर्दाखेरि पनि ध्वनिमा शब्दमा भिन्नता हुन्छ। म यहाँबाट दुङमा गएँ, बास्तिम गएँ, त्यहाँबाट बोल्न आएन सबै सामग्री, दमक गएँ, कमल अघि गाउँपालिकाका दुईजना प्रेमकुमार राई, सोहितमान राई अनि हामीको कुरा आएको छ। अब अस्तिसम्म दुङ्गाली बाटुवाको भाषिका भनिरहेको, दुङ्गालीहरूले बाटुवा पनि राम्ररी बोल्दछन्, जान्दछन्, बुझ्दछन्, तर दुङ्गालीले आफ्नो पहिचानको लागि केही वर्ष यतादेखि छुट्टै संस्था पनि गठन गर्यो र हाम्रो भाषा छुट्टै हो भनेर हिँडिरहेको छ। अर्को समस्या राईमा मात्रै होइन, याखामा पनि आइरहेको छ। म कहाँ केही साथीहरू आएर सामग्री दिनुभएको छ, हामीले बुझ्ने गरेको याखा र देवान एउटै हो भनेर हामीले बुझेको त्यही हो। लिम्बूलाई सुब्बा भन्ने, याखालाई देवान भन्ने, खम्बुलाई राई भन्ने, विभिन्न कारणले हो। अनि कोइसलाई सुनुवार भन्ने, हामीले बुझेको त्यही हो। तर अहिले देवान, केही देवान साथीहरू, केही भन्दैछु म, सबै होइन, केही देवान साथीहरू हामी याखा होइनौँ, हामी देवानै हौँ, यिनी देवानहरू चाहिँ मास्तिर गएका भन्दैछन्। अर्थात् उनीहरू मूल आफ्नो थलो चाहिँ चौदण्डी विजयपुरमा लाई भन्छन्। चौदण्डी विजयपुरबाट सुनसरीको देवानगञ्जमा आए। देवानगञ्जमा बस्दा बस्दै इन्डियाबाट धेरै लुटपाट हुँदाखेरि एउटा कप्तान खडा गरियो, कप्तानगञ्ज बन्यो। त्यहाँबाट यिनीहरू इलामको देवान साहब गए, त्यहाँबाट बिस्तारै छरिँदै सबैतिर उता गएका हुन्। यो पनि कुरा के हो, हुन त के हो थाहा छैन, इतिहास नलेखिएको अवस्थामा थप खोजी गर्नुपर्ने स्थिति छ। उहाँहरूले दिएको मलाई सामग्रीमा करिब 1600-1700तिरदेखि रिठे राईको नेतृत्वमा देवानहरू कहाँबाट खोज्ने, छुट्टिँदै टुक्रिँदै जाँदाखेरि पहिचान खोज्ने कि भाषा सभ्यता संस्कृतिबाट पहिचान खोज्ने? केही मानिसहरूलाई के छ भने राजनैतिक स्वार्थका लागि पहिचानको कुरा गरेका, सभ्यता संस्कृति भनेका यो मुलुकका, त्यो जातिका मात्र होइन, विश्वकै सम्पदा हो।
यो बधाई तथा शुभकामना पत्र वितरण गरिदिनु हुनका लागि जिल्लाका अध्यक्ष जयकला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र पालै पालो यो जित, यो एक किसिमको उत्साह, एक किसिमको हर्षित क्षण
लिएर यता यता हेर्नुहोस् है, दुईजना यता। ल सबैले लगाइदिनुहोस्।
तपाईँको अथक मेहनत, लगनशीलताको कारणले यो स्थान प्राप्त गर्नुभएको छ। यो स्थानलाई तपाईँले जोगाएर राख्नुहोस्। यो सिपलाई, यो कलालाई तपाईँले आफ्नो समुदायमा योगदान गर्नुहोस्। हाम्रै शुभेच्छा, हाम्रै कामना छ। किराँत राई सांस्कृतिक कलाकार सङ्घ एउटा कलाकार मात्रै होइन, यसले सम्पूर्ण किराँती समुदायको संस्कृति यसलाई संरक्षण गर्ने, यसलाई अनुसन्धान गर्ने कार्यमा अविचल रूपमा लागिरहेको संस्था हो। त्यसो भएको कारणले यो संस्थामा रहेर तपाईँले पाउनुभएको यो ल्याउनु भएको यो सफलता यो हामी सबैको सफलता हो।
टाढो नजाऊ, टाढो नजाऊ, एउटा फोटो खिच्नु ग्रुपमा।
त्यसो भएको कारणले हामी अत्यन्तै हर्षित छौँ। जिल्ला कार्य समिति सुनसरीको प्रतिनिधित्व गर्दै यो स्थान तपाईँले प्राप्त गर्नुभएको छ।
मास्क किन लगाएको?
जिल्लाका साथीहरू बधाईमा उड्न लाग्दैछन्।
हातैमा दिने बेला हो।
यो सरिता राईको मात्रै विजय होइन, यो सम्पूर्ण किराँती समुदायको संस्कार र संस्कृतिको पहरेदार गर्ने सम्पूर्ण सांस्कृतिक कर्मीहरूको जित हो। हामी त खालि एउटा अभियानको रूपमा लिएका हौँ।
टिका लगाइदिन्छु हो, टिका मात्रै लगाइदेऊ न मेरो। हो।
निकै ठुलो अथक साधना पछाडि प्राप्त भएको छ। सरिता राईलाई यो कमिटीको तर्फबाट नै हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँको साङ्गीतिक भविष्य उज्जवल रहोस्, यही शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ।